चटकिलो चाहिँ हुँदैन क्या।
सेवारो सबैजनालाई, welcome back to my new vlog। अनि आज चाहिँ मामा र म चाहिँ मुकबाङ गर्नु गइरहेको छु, होइन मामा? थुक्पाको मुकबाङ छ। अनि मुकबाङ साथसाथै म चाहिँ मामालाई चारवटा क्वेसन सोध्छु। अनि मामाले चाहिँ मेरो बारेमा चारवटा नराम्रो कुरा अनि चारवटा राम्रो कुरा भन्नुहुनेछ है। ल मामा।
कस्तो चारवटा?
चारवटा कि तपाईँले चाहिँ यस्तो भन्नुपर्ने हुन्छ, तपाईँले चाहिँ चारवटा मेरो बारेमा नराम्रो कुरा अनि चारवटा राम्रो कुरा भन्नुपर्ने हुन्छ है। ल थुक्पा खाँदै अनि अब एकछिन है ल, फर्स्ट टेस्ट गरेर भनिहाल्नु है एउटा चाहिँ कस्तो छ मेरो थुक्पा, मेरो के अरे, के भन्छ हौ, मेरो के अरे मैले पकाएको कस्तो मिठो छ कि नमिठो छ भन्नु होइन। एकछिन म पनि टेस्ट गरिहाल्छु है। मामा र मेरो मुकबाङ हो आज चाहिँ। के मिलेन?
के मिलेन, मिलेन।
यो तर भोक लागेको बेलामा खानुपर्छ कि, जस्तो खाँदा पनि मिठो हुन्छ। मिठो चाहिँ मलाई चाहिँ मिठो चाहिँदैन, नुन लाग्यो भने बास मलाई चाहिँ हुन्छ। तर फेरि मिठो खायो भने चाहिँ धेरै खान्छु है, एकदम धेरै। एउटा चारवटा चाहिँ बुहारीको बारेमा राम्रो कुरा भन्नुहोस् त, मेरो राम्रो पक्षहरू के के छ भनिदिनु त एकचोटि। एउटा पो छैन होला।
बुहारीको पक्षमा कुरा गर्नुपर्ने?
चारवटा राम्रो कुरा अनि।
सबै राम्रो छ, बुहारीको राम्रै छ कुराहरू। तर
पोइन्ट नम्बर 1 मा भन्दै जानु।
एक नम्बरमा खै त खानाको भन्नुपर्छ होला।
खाना चाहिँ के छ?
एक नम्बरमा खाना चाहिँ कोही बेला चाहिँ मिठो हुन्छ, कोही बेला चाहिँ अलिक नमिठो हुन्छ।
त्यो नमिठो पाकेको बेलामा चाहिँ झन् मिठो मानेर खान्छ, होइन?
नमिठो भएको चाहिँ अलिक मिठो मानेर खान्छ उसले चाहिँ। हामीले चाहिँ
अरूको चाहिँ मुख भाङ्गेको हुन्छ त्यतिखेर।
हाम्रो चाहिँ अलिक मुख लाग्दैन। तर आज चाहिँ थुक्पा चाहिँ भोक लागेर होला।
मिठो भयो नि।
अलिक मिठै छ। यतिको चाहिँ मिठै भन्नु पर्यो।
एक नम्बर। अब दुई नम्बरमा भन्नु के हो?
दुई नम्बरमा सबै कुरो अलिक अल्छी गर्दैन, खानापिना सबै पकाउनुमा।
अरू के छ अरू चाहिँ?
तर अलिक चटकिलो चाहिँ हुँदैन क्या। अनि तिन नम्बरमा त्यो मलाई मिठो खाना पकाइदिएको दिन चाहिँ अलिकति डढेको हुन्छ।
अरू भन्नु न, त्यही मात्र नभन्नु न, अरू अरू पनि भन्न, सबै समग्रमा।
खानाकै मात्रै भनौँ न।
अरू भन्नु नि हौ, अरू सबै भन्नु न, राम्रो पक्ष पो भन्ने हो त अहिले त।
अनि अरूमा चाहिँ सबै राम्रै छ, काम कुरोमा पनि छिटो छ, धन्दापातमा पनि छिटो छ। उठ्नु चाहिँ अलिक गाह्रो पर्छ है बिहान चाहिँ, र उठिसकेपछि काम धन्दा सबै राम्रै छ, नराम्रो चाहिँ छैन। अनि अरू चाहिँ होइन, लुगा धुनु चाहिँ राम्रो छ ल।
लुगा चाहिँ होइन, जति पनि धुन्छु।
एक
त्यो चाहिँ साँच्ची नै मलाई नै एकदम धेरै लाग्छ क्या।
एक धाक छ भने पनि लुगा चाहिँ जोडै धुन्छ।
त्यो चाहिँ मलाई नै आफै राम्रो लाग्छ हौ,
काम कुरोमा पनि उचाल पचाल सबै राम्रै छ। त्यति अल्छीपन देखाउँदैन।
एउटा कुरा भन्नु भएन, मेरो झनक झनक रिसाउने बानी छ भन्नु भएन त, त्यो चाहिँ नराम्रो छ क्या मेरो।
एउटा के छ भने बानी झनक्कै रिसाउने।
तर म एकछिन मात्र रिसाउँछु, धेरै रिसाउँदिनँ होइन। र एकछिनमा म बोलिहाल्छु क्या।
त्यो
एकछिन चाहिँ रिसाउँछु हौ, के भएको भएको म त्यो कन्ट्रोल गर्नै सक्दिनँ।
सिन्का भाँचेको जस्तो गर्छ क्या बोल्दाखेरि।
यस्तो रिस उठ्छ। अनि एकछिनमा फेरि साइलेन्ट भइहाल्छु म।
साइलेन्ट हुन्छ हुन त।
ला सकायो छोरी।
के गरेको?
अहिले ल। अनि खाँदै भन्नु न हौ, मैले खाइसक्नु आँटिसकेँ।
म त यहाँ।
पिरो छ बहिनी। अच्छा, अच्छा, तपाईँ चाहिँ खानु न यहाँ। निमकरा। मलाई त अलिक नलागेको जस्तो भयो त हौ अनि।
खानेकुरो चाहिँ भनेको बेला त झट्टै पनि पकाउँछ, घरि नुन कडा हुन्छ।
यस्तो हुन्छ हौ, मैले मनदेखि नै पकाउँछु पकाउनु चाहिँ, तर झन् मिठो पकाउँछु भनेको दिन चाहिँ डर छ कि मैले नमिठो हुन्छ।
एक नम्बरमा आजको चाहिँ मिठै छैन, तर अलिकति नुन कडा भयो।
त्यस्तो हुन्छ हौ मलाई आफै त्यो चाहिँ के हो के हो मलाई नै। तर अस्तिको भन्दा चाहिँ म धेरै मिठो पकाउँछु, किन भन्दा म पहिला चाहिँ मिठो नै पकाउँथेँ, अहिले चाहिँ अलिक मिठै पकाउँछु।
पहिलाभन्दा चाहिँ मिठै छ खानापिना सबै मिठै पकाउँछ, तर कोही बेला चाहिँ भोकले मात्रै खाइन्छ नि।
अनि त्यस्तो हुन्छ रहेछ।
हेर
ल सकायो, आज चाहिँ मिठो भयो। तर
अझै मिठो छ, नुन चाहिँ अलिकति कडा छ।
अनि तपाईँ आजको अलिक खानु छोड्नु भयो त एकदम यस्तो त लाग्दैन त भन्नुहुन्छ हौ।
म चाहिँ आज नुन कडाले गर्दाखेरि मुटुको रोगी छु, अलिक खानु सक्दै छुइनँ। सबै कुरो ठिक छ। यसमा के मिलेन भनेको त अलिकति खुर्सानी पनि रहेन रहेछ त।
अल्छीमा चाहिँ नलागो, किनभने हामी खाँदैनौँ त्यति। मेरो भाग त झरिगयो त। अनि तर समग्रमा मिठै छ। अब तपाईँको सोध्नु नि, तपाईँको चारवटा राम्रो कुरा नराम्रो कुरा म भन्छु।
मेरो लु त मेरो भन्नु त,
फर्स्ट नम्बरमा नराम्रो एउटा कुरा छ मामाको।
लु त
मामाले आफ्नो छोरालाई साह्रै उचाल्नु,
सर फुलफुलाउँछ।
साह्रै पुलपुलाउनुहुन्छ। यसो कामहरू गऱ्यो भने नि नगरोस् खेलोस् भन्नुहुन्छ नि, तर आफूले फेरि कराउनु पर्दा त लास्टै कराउनुहुन्छ कि। अनि अर्को त्यो पहिलो नम्बरमा भयो होइन मामाको, मेरो चाहिँ भन्नु सक्नु भएन है तपाईँले। अनि दोस्रोमा चाहिँ मामाले यस्तो धेरै काम गराउँछ, अल्छी नै बस्नै सक्दैन।
दोस्रोमा
त्यहाँनिर उठ्दा उठ्दै पाँचवटा काम गराउनुहुन्छ, एउटा गरिसक्दाखेरि पाँचवटा त अघि हराइसक्नु भएको हुन्छ। अनि अब तेस्रो नम्बरमा
म तेस्रोमा
चाहिँ समग्रमा चाहिँ सबै राम्रो छ। तेस्रोमा चाहिँ के हो, ए अँ मामाले पनि यस्तो खानाहरू चाहिँ एकदम मिठो पकाउनुहुन्छ नि त, तर पकाउँदाखेरि चाहिँ नि धेरै पकाउनुहुन्छ। पकाइसकेर त्यो किचनमा छिर्नै सकिँदैन, त्यस्तो धेरै पकाउनुहुन्छ। अनि अब चौथोमा चाहिँ भइहाल्यो, अलिक नाता नातिनीलाई पुलाउनुहुन्छ त्यति हो। अब राम्रो कुरा चाहिँ भन्छु ल मामाको।
ल।
मामाले चाहिँ जस्तै एकदम बुझ्नुहुन्छ क्या सबै कुराहरू, कसलाई के चाहिएको छ कसलाई कति के भन्ने चाहिँ उहाँ भन्नु नपऱ्यो, किनभने बुझिहाल्नुहुन्छ। अनि त्यो चाहिँ पहिलो नम्बरमा भयो। अनि दोस्रो नम्बरमा चाहिँ कराए पनि धेरै माया गर्नुहुन्छ, जस्तै कसलाई कति माया गर्नुपर्ने होइन, अब त्यो चाहिँ एकदम मामालाई भन्नै पर्दैन। अनि कुन काम कतिखेर गर्नुपर्ने, कसलाई कतिखेर के गर्नुपर्ने, जस्तै अब हामी कता कता हिँड्नु पऱ्यो भने अब सामानहरू रेडी गर्नुपर्ने हुन्छ नि त, त्यतिखेर पनि मामाले अघि सबै गरिदिइराख्नु भएको हुन्छ क्या, अनि हामीले त गर्नै पर्दैन। अनि चौथो नम्बरमा के भन्नुहुन्छ, सबैले मामा चाहिँ एकदम हाम्रो चाहिँ रोल मोडल हो, किन भन्दाखेरि सबै क्या
अनि सबैभन्दा नराम्रोमा चाहिँ किन भन्दैन त अन्त? बिहान बिहान सुतेकोमा चाहिँ कराउँछ चाहिँ किन भन्दैन त भने?
होइन, त्यो त अब मैले गाली खाएको भन्दिनँ नि त अघि।
ए
अनि त्यहाँदेखि अर्को चाहिँ अब रोल मोडल हो, एकदम राम्रो, अब जे कुरामा पनि अघि नै सपोर्टिभ, तर एकदम जिद्दी चाहिँ नराम्रो नि मामाको। नगरौँ ल भनेको चाहिँ ए गर्दिनँ भनेपछि त सक्यो क्या त्यहाँनिर। हामीले राम्रो हुन्छ मामा यस्तो गरौँ न भन्दा पनि सक्यो, त्यहाँदेखि त पोजिटिभ त्यो हुनै सक्दैन मामाको, एकदम धेरै जिद्दी त्यो चाहिँ। अनि अरू त्यहाँदेखि चाहिँ रोल मोडल हो। अनि मामाले कति पढ्नु भएको भन्नु त?
नौ पढेको।
होइन हौ, रियल भन्नु न, मामाले कति पढ्नु भएको त्यो भन्नु त, अनि म त्यहाँ भन्छु क्या।
नपढेको।
नपढेको होइन मामाले, तर ए नपढेको अँ।
नौ पढेको नि त अन्त नपढेको।
अनि तर मामाले हामीले जस्तै अब हामीले त पढेको छौँ, तर हामीलाई हिसाब गर्न ब्याज कुनै अब जस्तै होइन ब्याजको पैसाको कुनै ब्याज निकाल्नु पऱ्यो भने चाहिँ म चाहिँ क्यालकुलेटर थिच्छु, तर मामाले चाहिँ क्यालकुलेटर नथिचिकन अघि हिसाब निकालिसक्नु भएको हुन्छ क्या। अनि सोध्नुहुन्छ, म चाहिँ क्यालकुलेटर थिचिरहेको हुन्छु कति भयो भनेर, अनि भन्नुहुन्छ क्या। एकदम त्यो चाहिँ मामाको एकदम माइन्ड चाहिँ उयो छ क्या है, क्यालकुलेटरभन्दा स्पिड छ। अनि त्योहरू अब नपढे पनि मामाको चाहिँ एकदम माइन्ड चाहिँ खतरा लाग्छ मलाई। अनि मामा एकदम तार्किक पनि हुनुहुन्छ, एकदम राम्रो। अब तर्क गर्दाखेरि पनि पोइन्टली कुरा गर्नु हुन्छ, अनि मलाई त्यो पनि राम्रो लाग्छ मामाको होइन। मामाको त धेरै रहेछ त राम्रो त, नराम्रो त कतिवटा अब भने मैले। बेबी त्यस्तो नगर्नु न मामुलाई होइन, मेरो बेबीहरूले यस्तो दुःख दिन्छ कि चढेर गइरहेको छ यहाँनिर, छोड्नु न झर्नु न अब।
अब
अनि त्यहाँदेखि अरू के छ मामाको? त्यति नै होला, धेरै राम्रो छ। नराम्रो चाहिँ एक दुईवटा रहेछ। त्यस्तो धेरै नुन कडा भयो, अलिक झोल थपेर खानु।
भरे खान्छु होइन, भरे भातसँग खान्छु।
हो।
मुटुले त पर्छ।
आज चाहिँ तर एकदम पानी परेर चिसो चिसो मौसम थियो, त्यही भएर हामी चाहिँ थुक्पा खाने मुकबाङ गर्ने भनेर चाहिँ हामीले चाहिँ अघिदेखि बनाएको।
हामीले मकै देखेन नि,
मकै चाहिँ यसो देख्नुपर्छ, हाम्रो चाहिँ भिडियो स्ट्यान्ड छैन क्या, त्यही भएर स्ट्यान्ड त देख्नुभयो भने तपाईँहरू बेहोस हुन्छ।
मकै देखेन हौ।
अनि खाइरहेको छु, मलाई चाहिँ मिठो नै लाग्यो, किन भन्दा त्यस्तो नुन कडा त लागेन मलाई चाहिँ। त्यसै त हाम्रो होइन, हाम्रो समग्रमा इक्वलै छ मामाको, राम्रै छ। नराम्रो चाहिँ दुई तिनवटा मात्र रहेछ हौ मामा।
मान्छे कराउनु चाहिँ नराम्रो छ भन न।
त्यो त भनिसकेँ कि एउटा नराम्रो चाहिँ पो
मान्छे कराउनु,
छोरा उचाल्नु त नमान्नु, मलाई त केही भन्नु हुँदैन मामाले त, अघि किन भनेको त्यस्तो भन्नुहुन्छ होइन।
छोरा उचाल्नु, एउटा छोरा उचालिहाल्नुपर्छ नि। एउटा छोरा हो अन्त मेरो त, एउटा छोरा हो कि।
भन्नु न एउटा छोरा अरे कि केही गर्नु नदिनु अरे, अनि म पनि एउटा बुहारी ल मामा केही गर्नु नदिनु भनेको। म नि एउटा बुहारी है भनेको।
हाम्रो थुक्पा त हामी मिठो भयो होइन आज। सुप पनि मिठो छ, अलिकति निकाल्नु।
मलाई नुन कडा भएन त, ए यो न्युट्रोलामा अलिक थियो होला।
म सधैँ नुनकडा खान्थेँ होइन, अहिले मुटुको रोग लागेपछि चाहिँ
ओहो, खानु चाहिँ छ कि छैन, तर मिठो पो भयो त।
मलाई अलिकति चाहिँ हात लगायो होइन।
तर मलाई चाहिँ मिठै लाग्छ हौ सधैँ पनि।
होइन मिठो छ कि नुन कडा
तर फेरि मैले आफै पकाएको चाहिँ यस्तो नमिठो हुँदा पनि म साह्रै धेरै मिठो मानेर खान्छु क्या, किनभने त्यो चाहिँ नमिठो भन्नेहरूलाई इन्सपायर होस् होइन, मिठो रहेछ भनेर गओस् भनेर।
मिठो छ। त्यो त हो नुन कडा भएन,
है मेरो भागमा आएको जति चाहिँ म खाइसक्छु क्या।
होइन नुन कडा भएन।
मलाई ठिक्क लाग्यो क्या। अलिकति पानी थपिदिउँ
पानी थपेर त्यस्तो लगाएर कोकसँग खान्छु त।
ल। हो सक्यो, सबै नै खाइसक्यो मैले चाहिँ। अलिकति मकै खान्छु। अब हामी खाइसक्यौँ। हाम्रो मुकबाङ पनि हेरेर होइन तपाईँले
आजको हाम्रो खाजा सक्यो।
हेरेर साथ दिनु होला सबैजनाले होइन। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब, लाइक, सेयर पनि अनि कमेन्ट पनि गरिदिनु होला भन्दै हस् त, बाई बाई। बाई गर्नु न।
Bye bye.